बनाउँ भन्छु। अब हामीले त्यो पार्टी फुट्नु हुँदैन र हामीले दबाब सिर्जना गरेका थियौँ, तर पार्टी फुट्ने कुरा हामीले अलिकति पनि हामीले सूचनासम्म भएन क्या। होइन, हरेक आन्दोलन एकैचोटि सफल हुँदैन।
नतिजा
तपाईँले म नेपालको हरेक आन्दोलनको उदाहरण दिन्छु, जस्तै
तपाईँ नेपालको एक नम्बर प्रदेशलाई अहिले कोशी प्रदेश त पहिल्यै बनाइसकेको, तर कोशी प्रदेशलाई नै स्थायित्व दिएर अगाडि बढिरहेको एक नम्बर प्रदेशका सरकार निकै अराजक बनेको हो या पहिचानवादीहरूको आन्दोलन चाहिँ एकदम फ्यातुलो भएर कमजोर भएर हो, तर कोशी यथावत रहेको छ। कोशी खारेजीको निमित्त यहाँ ठुलै रक्तपात पनि भयो, धेरै लाजेहाङ सहित लाजेहाङ लगायतका अन्य थुप्रै घाइतेहरू, अपाङ्गहरू, त्यस्ता चाहिँ नि वीर योद्धाहरूले बलिदानी गर्नु परेको छ, गरेका थिए, तर पनि त्यसको उपलब्धि खास भएन। किन भएन? आज यसको बारेमा एक पहिचानवादी युवा नेता जेन्टल लावती, अहिले पहिचानवादी मोर्चाको के भन्छ नेता, पहिचानवादी मोर्चा बनाउनु भएको छ उहाँहरूले, पहिचानवादीका नेता युवा नेता जेन्टल लावतीसँग हामी विशेष गरी कोशी प्रदेश खारेजी सँगसँगै पहिचानमा आधारित पुनः नामाकरण गर्ने सन्दर्भमा यावत विषयवस्तुमा हामी कुराकानी गर्नेछौँ।
नेता
आउनुहोस्, ढिलो नगरिकन उहाँलाई म स्वागत गर्छु। जेन्टलजी, यहाँलाई स्वागत छ।
धन्यवाद छ, कुशल छ, एकदम ठिक छ।
के छ तपाईँको हालखबर? तपाईँ त पहिला यो जनता समाजवादी पार्टीको
केन्द्रीय सदस्य, लिम्बानको अध्यक्ष,
कार्यकर्ता, केन्द्रीय सदस्य हुनुहुन्थ्यो, फेरि आज फेरि कहाँबाट तपाईँ समाजवादी मोर्चापट्टि लाग्नुभयो? के हो तपाईँको कथा?
समाजवादी होइन पहिचानवादी मोर्चा।
यथार्थ के हो? यथार्थ
यसको यथार्थ हामीले भन्नै पर्छ। जनता समाजवादी पार्टी नेपाल लगभग 20-22वटा पार्टीहरू मिलेर बनेको पार्टी हो। त्यसमा 69 सालतिरै सङ्घीय समाजवादी पार्टी नेपाल भनेर एमाले त्यागेका नेताहरू अशोक राईको नेतृत्वमा बनेको पार्टी थियो। र अर्को कुरा चाहिँ मधेसमा बनेको पार्टी मधेसी जन अधिकार फोरम उपेन्द्र यादव र सँगै पछिल्लो चरणमा हामी लिम्बुवानमा आन्दोलनरत लिम्बुवान जन्य सङ्गठन होइन, अर्थात् सङ्घीय लिम्बुवान पार्टी नेपाल र लगायत थुप्रै अघि मैले भनिहालेँ 20-22वटा पार्टीहरू चाहिँ मिलेर जनता समाजवादी पार्टी नेपाल बनेको थियो। र जनता समाजवादी पार्टी नेपालमा चाहिँ हामी मेचीदेखि महाकालीसम्मका सबै पहिचानवादीहरूलाई एकताबद्ध गरेर एउटा पहिचानवादीहरूको वैकल्पिक शक्तिको रूपमा चाहिँ जनता समाजवादी पार्टी नेपाललाई निर्माण गरेर जाने भन्ने चाहिँ हामीले सोच बनाएका थियौँ। तर तपाईँहरूले थाहै छ, अहिले भर्खरै वैशाख 24-25 गतेतिर दुई फ्याक्सन भयो, त्यो तपाईँहरूले देखिराख्नु भएको छ, उपेन्द्र समूह र अशोक राई समूह गरेर एउटा जनता समाजवादी पार्टी नेपाल र एउटा जनता समाजवादी पार्टी मात्र बन्यो। र त्यो फुटिसकेपछि फुटेको पार्टीले कहिल्यै पनि मुद्दाहरू स्थापित गर्न सक्दैन। हाम्रो कुरा के हो भन्दाखेरि सबै पहिचानवादीहरूलाई एउटै मोर्चामा आबद्ध गराउनु पर्दछ, जसले मात्र पहिचानको मुद्दाले स्थापित गर्दछ। त्यसले गर्दा हाम्रो मुख्य कुरा चाहिँ पार्टी फुट्नु हुँदैन थियो। पार्टी फुट्यो, जुन कारणले हामी त्यो फुटेका पार्टीहरूमा रहन सकेनौँ।
किन फुट्यो त? किन फुट्यो? किन फुट्यो पार्टी? तपाईँहरूले त्यो फुट्नलाई किन रोक्नु भएन? तपाईँ पनि केन्द्रीय सदस्य हो त।
होइन, केन्द्रीय
तपाईँ यत्रो क्रान्तिकारी आवाज बुलन्द गरेर हिँड्ने युवाले पार्टी फुट्नलाई बाट किन रोकेन? किन चाहिँ तपाईँले रोक्नु भएन? ल भन्नु,
होइन, त्यसले म स्पष्ट बनाउँ भन्छु। अब हामीले त्यो पार्टी फुट्नु हुँदैन र हामीले दबाब सिर्जना गरेका थियौँ, तर पार्टी फुट्ने कुरा हामीले अलिकति पनि हामीले सूचनासम्म भएन क्या। बिहानसम्म सबै नेताहरूसँग फोनमा कुरा भइरहेको थियो, पार्टी एकदम ठिक छ, तर भरे 3-4 बजेतिर चाहिँ समाचारमा चाहिँ पार्टी फुटेको आयो, थाहै नपाइकन
ल भन्नुहोस्, जनता समाजवादी पार्टी नेपाल फुट्नुको कारण के हो?
हामी अचम्म भयौँ भाइ।
ल के कारणले फुट्यो?
अब हामीले लागेको कुरा चाहिँ के हो भन्दाखेरि सत्ता लिप्सा, सत्ता लिप्सा नै हो, अरू के होइन।
सत्तामा
हामी सत्ताभन्दा पनि मुद्दाले केन्द्रमा राखेर अगाडि बढ्नुपर्छ भन्ने
सत्ता लोलुपता को उपेन्द्र यादव हो कि अशोक राई हो त? ल भन्नु।
मेरो बुझाइमा, अर्थात् पहिचानवादी मोर्चाको बुझाइमा चाहिँ उपेन्द्र यादव र अशोक राई दुइटै समूह चाहिँ सत्ता लिप्सामा अगाडि बढेको देखियो, जुन कारणले यो ठिक छैन भनेर चाहिँ हामीले अब यो तरिकाले हुँदैन, यो तरिकाले जाने समय बर्बाद हुन्छ।
को?
हामी पहिचानको मुद्दालाई निष्कर्षमा पुर्याउनको लागि फुटेर होइन, जुटेर, अर्थात् दुई समूहले पनि यता ल्याएर जुटाउने कोसिस चाहिँ हामीले गरिरहेछौँ अहिले।
होइन, अशोक राई पनि सत्ता लोलुप्तै हो त?
त्यो चाहिँ तपाईँले अहिले भनौँ न, होइन, जस्तै
होइन, मन्त्रीहरू त खास अब मन्त्रीको लागि त मरिमेटेको नमेट्ने नेता हो भनेर भनिरहेछन् त साराले।
होइन होइन त्यो हामीले होइन होइन म त्यो भन्छु, हामीले पनि त्यो लागेर नै हामीले नेता मानेर अगाडि बढेको।
तपाईँहरूको आँखामा चाहिँ कसरी अशोक राई पनि सत्ता लोलुप्तै देख्नुभयो तपाईँले? ल भन्नुहोस् त।
अहिले पनि उहाँले हामी एउटा राम्रै छविको नेता भनेरै मान्छौँ, तर हाम्रो नमिलेको मुद्दा भनेको पार्टी फुटाउँदैन थियो भन्ने हो, फुटाउनु हुँदैन थियो भन्ने हो। कसरी चाहिँ सत्ता लिप्सा भन्ने एउटा उदाहरण दिन सकिन्छ नि त। अहिले प्रचण्ड
जस्तै
सरकारमा उहाँ रहिरहनु भएको छ नि त।
उहाँ कुन मन्त्रीमा हुनुहुन्छ?
अहिले जसपा जनता समाजवादी पार्टी उहाँ अध्यक्ष हुनुहुन्छ, तर उहाँको पार्टीका अहिले नि लगभग 2 जना मन्त्री हुनुहुन्छ, 2 जना 3 जना राज्य मन्त्री 3 जना मन्त्री हुनुहुन्छ।
होइन, अशोक राई चाहिँ पद लोलुप्त भए त स्वयं आफू मन्त्रीमा उठ्थ्यो होला, मन्त्री खान्थ्यो होला नि त।
होइन, त्यसको म भन्छु, जस्तै अहिले पार्टी उहाँले फुटाउनु नथ्यो, फुटाए पनि ऊ सरकार बाहिर बसे हुन्थ्यो, तर सरकारभित्र रहिरहनु भएको छ नि त। जस्तै अहिलेको सरकारभित्र रहने हो भने पनि अघि तपाईँले कुरा उठाउनु भयो, यहाँ यत्रो कोशी विरुद्धको नाम खारेजीको आन्दोलनहरू चलिरहेको छ, त्यसको बारेमा कि सरकारमा बसेर उहाँले त्यो खालको पहल गर्नु पर्थ्यो, त्यो पनि देखिया छैन। यो सरकारमा बसेर के गर्न सक्यो त? होइन
अनि उहाँहरूले त के भन्नुहुन्छ भने उहाँहरूको भनाइ, उहाँहरूको आरोप के छ भने उपेन्द्र यादवको तानाशाह प्रवृत्तिले वाक्य व्याख्या भएर हामीले पार्टी छोडेको, पार्टी फुटाएको, अर्को पार्टी बनाएको भन्छ त नि।
होइन, त्यही र मैले अघि भने
त्यो चाहिँ हो कि होइन?
दुइटै समूहको गल्ती छ। अघि मैले भने नि, हाम्रो अशोक दाईको अहिले पार्टी फुटाउने समय थिएन, जस्तै अधिवेशन चलिरहेको थियो, अधिवेशन तोकिसकेको थियो होइन, एउटा केन्द्र बैठकले अधिवेशनबाट विचार नमिलेको समय खण्डमा, मुद्दा नमिलेको खण्डमा पार्टी फुटाउनु मिल्छ। अधिवेशन त सर्वोच्च निकाय हो, जहाँबाट मुद्दा मिलेन भने पार्टी फुटाएर जान सकिन्छ के होइन, अर्थात् त्यहाँ अध्यक्ष लड्न सकिन्छ, लोकतान्त्रिक विधि प्रक्रियाबाट चाहिँ अगाडि बढ्न सकिन्थ्यो। तर उहाँले पार्टीको अधिवेशन चलिरहँदाखेरि चाहिँ एक महिना अगाडि पार्टी फुटाउन चाहिँ गलत थियो भन्ने हाम्रो बुझाइ हो।
तपाईँहरूको बुझाइ हो, तर उहाँहरूको भनाइ के छ यो कुरा यो एकछिन म यहीँ जोडिहाल्छु।
अर्को कुरा चाहिँ के भने अर्को कुरा चाहिँ उपेन्द्रको बारेमा होइन, उपेन्द्रको बारेमा म भन्छु
यो सवालमा चाहिँ के भन्नुभएको छ नि उहाँहरूले, उपेन्द्र यादवले चाहिँ पार्टीमा नाख्नुकै नदेखाउने मान्छेहरूको चाहिँ केन्द्रीय सदस्य, जिल्ला सदस्य, प्रदेश सदस्यको त्यो हुन्छ नि, त्यो
हजुर,
फर्जी डकुमेन्ट बनाएर लिएर चाहिँ उसको चाहिँ पक्षमा त्यस्तो खालको चाहिँ उसले चाहिँ त्यो भनौँ न कृत्य गर्थ्यो। अब त्यस्तोसँग हामी बसेर चाहिँ हाम्रो अभियान के अरे हाम्रो चाहिँ नि पहिचान कहीँ पारा लाग्छ त भनेर पनि भनिरहेछन्।
होइन, त्यो सवालमा पनि म जवाब दिन्छु। अब उपेन्द्र यादव एक मधेसको एउटा आन्दोलनबाट आएको नेता हो, उहाँले आदर गर्छु यो मानेमा कि सङ्घीयताको सवालमा उहाँले नेतृत्व गरेकै हो आन्दोलनको, र मधेस प्रदेशमै प्राप्त गरेकै हो। मधेसमा आफ्नो सरकार पनि चलाउन सफल नेता हो उहाँ। उहाँ देशको उप प्रधानमन्त्री सहित के अरे परराष्ट्र मन्त्री पनि भइसकेको नेता। तर उहाँको पछिल्लो चरणमा चाहिँ के हो भन्दाखेरि उहाँलाई जो आरोप उहाँले लाए जस्तै उहाँ पनि सत्ता लिप्सा र व्यक्ति केन्द्रित निर्णयहरू गरेर, आत्मा केन्द्रित निर्णयहरू गरेर पार्टीलाई आफ्नै के अरे व्यक्तिगत जस्तो होइन, व्यक्तिगत निर्णयलाई चलाइराखेको अवस्था चाहिँ हो, जसले निरङ्कुश शैली भनेर आरोप लगाइराख्नु भएको छ उहाँले। त्यो केही अहिले समय पछिल्लो समयमा हेर्दाखेरि त्यो निरङ्कुश शैलीमा अगाडि बढेको चाहिँ हो फेरि।
लु भन्नुहोस्, तपाईँको
तर हाम्रो भनाइ चाहिँ के हो भन्दाखेरि उपेन्द्र यादव पनि सचिनु पर्थ्यो, जो कि देशको उप प्रधानमन्त्री भइसकेको नेता फेरि स्वास्थ्य मन्त्री सहित उप प्रधानमन्त्री एउटा पार्टीको अध्यक्ष भइसकेको नेता चाहिँ भइराख्न आवश्यकता थिएन क्या। बरु प्रधानमन्त्रीको सवालमा उहाँ जान सक्नुहुन्थ्यो, तर उहाँ पार्टीको अध्यक्ष भइसकेपछि पार्टी सञ्चालन गरेर बसेर अरूले मन्त्री दिएर या सरकारभन्दा बाहिर बसेर चाहिँ पार्टीले सशक्तका साथ चाहिँ यो अहिले जुन पहिचानको मुद्दा अगाडि बढिरहेको छ, आन्दोलन अगाडि बढिरहेको छ, त्यसले नेतृत्व गरेर अगाडि बढेको भए उहाँलाई सबैले नेता मानेर जान सक्थ्यो, तर त्यो रहेन, उहाँहरू त्यो हुनु भएन।
बढेको भए हुन्थ्यो, अशोक यसरी बढेका हुन्थ्यो अथवा चाहिँ नि यादव यसरी बढेको हुन्थ्यो भन्ने त त्यो त पास्ट is past बितिसक्यो। तपाईँको विचारमा चाहिँ ल भन्नुहोस्, तपाईँ पनि त हिजो जनता समाजवादी पार्टी नेपालको केन्द्रीय सदस्य हो नि त, ल भन्नुहोस्, एकै ठाउँ राख्दाखेरि नि यादव र अशोक राई र उपेन्द्र यादव को सही को गलत?
हजुर, तुलोमा जोक होइन भन्दा दुलोमा जोख्दा दुइटै नेताज्यूहरू समान हुनुहुन्छ, बराबरी हाम्रो नजरमा चाहिँ उस्तै हो।
भन्दा कम भन्दा बेसी बराबरी भनेपछि रुवा र फलामलाई 1 केजी रुवा र 1 केजी फलामलाई जोख्दा कति हुन्छ?
होइन, उहाँहरू रुवा र फलाम रहनु भएन, उहाँ दुइटै रुवा हुनुभयो क्या, समान समान उस्तै देखियो अहिलेको हकमा।
हो, दुइटै उस्तै हो, उस्तै।
त्यसले गर्दा अघि मैले भने, त्यसले गर्दा दुईटा
ए भनेपछि त्यो अलिकति 199 पनि छैन, 100मा 100।
छैन, त्यो छैन। त्यो भएको हुनाले हामी अघि मैले भने नि त, त्यो दुईटा समूहबाट अब पहिचानको मुद्दा स्थापित हुनेवाला छैन।
लु भन्नुहोस्, अब के तपाईँहरू
र उहाँहरूले अब यो मुद्दा जो अहिले चलिरहेको छ पहिचानको मुद्दा, उहाँले नेतृत्व दिन सक्नुहुन्न, उहाँ रिटायर हुनुभयो।
अब कसले नेतृत्व गर्छ त?
अब नयाँ नेतृत्वहरू जन्मिनुपर्छ।
कसले नेतृत्व गर्छ त?
होइन होइन
तपाईँहरू त्यसै नि पहिचानवादी। मैले तपाईँलाई पहिला पनि धरानमा प्रश्न गरेको नि, याद छ तपाईँहरूलाई?
होइन, मैले भने अब हामी जस्तो युवाले नेतृत्व गर्ने हो, होइन, हामी जस्तो युवाले नेतृत्व गर्ने हो अब।
धरानको तपाईँहरूले एउटा विरोध कार्यक्रम गर्नुभएको थियो, त्यो भिडियो अहिले पनि हामीसँग छँदैछ है, तपाईँ हेर्नु होला, नभए अहिले म तपाईँलाई लिङ्क दिइहाल्छु।
हजुर हजुर हो हजुर
कालो पट्टी बाँधेर तपाईँ निकै पहिचानको खरो चर्को नारा लाउनु भएको थियो।
हो हो, सही हो एकदम।
पहिचानवादीहरू तपाईँहरू पारा लाउनुहुन्न, किनकि तपाईँहरूभित्र पनि के छ, डिभिजन छ, एकता छैन भनेको थियो नि। त्यो कुरा त हो रहेछ नि त यथार्थमा।
होइन,
हामीले त्यत्तिकै प्रश्न गर्दैन रहेछौँ नि त हामी तपाईँहरूलाई, होइन?
मैले तपाईँले के भने भन्दाखेरि जस्तै के नेताहरूले पार्टी फुटाए, के नेताहरू फुटेर गए, तर मैले तपाईँले भन्दैछु कि हामी चाहिँ सबै पहिचानवादीहरूले मिलाउनको लागि, अहिले पहिचानवादी मोर्चा भनेको अहिले पार्टी होइन, अहिले सबै पहिचानवादीहरूले मिलाउनको लागि बनेको एउटा सङ्गठन हो।
अब ल,
त्यसको अभियानमा लागेका छौँ। र तपाईँले भर्खरै एक महिना अगाडि तपाईँले सुन्नुभयो होला होइन, वैशाख 31 गते गोपाल किराँती जो उहाँ पनि पहिचानको आन्दोलनमा लागिरहनु भएको छ अहिले पछिल्लो चरणमा, जो उहाँ चाहिँ अब माओवादी कालमा पनि अब युद्ध लडेर अगाडि बढेको नेता हुनुहुन्छ। उहाँको अहिले तेस्रो जन आन्दोलन समिति निर्माण गर्नुभएको थियो। उहाँको टिमसहित अहिले पहिचानवादी मोर्चामा चाहिँ आबद्ध हुने भनेर उहाँ हामी एक भइसकेका छौँ। र सँगै अरू पहिचानवादीका सानातिना नेताहरू हुनुहुन्छ, अर्थात् पार्टी छन्, उहाँहरूसँग पनि हामीले छलफल गरिरहेका छौँ। त्यसले गर्दाखेरि नमिलिकन हाम्रो मुद्दा स्थापित हुँदैन, हामी नमिलिकन चाहिँ हाम्रो आन्दोलन सफल हुँदैन।
तपाईँहरूको पहिचानवादी मोर्चाको संयोजक को हुनुहुन्छ अथवा महेन्द्र लाल?
डाक्टर महेन्द्र लाहोटी हुनुहुन्छ, जो उहाँ चाहिँ अब अमेरिकाको अब मिचिगन युनिभर्सिटीको प्रोफेसर हुनुहुन्थ्यो। उहाँ रिटायर हुनुभयो, उहाँ अमेरिका छोडेर उहाँ अहिले देशलाई नेतृत्व दिनको लागि, पहिचानवादी मोर्चालाई नेतृत्व दिनको लागि, पहिचानको मुद्दालाई संस्थागत गर्न अर्थात् स्थापित गर्नको लागि म नेतृत्व गर्छु भनेर उहाँ आउनु भएको छ।
त्यही त, तपाईँहरू नयाँ नयाँ मोर्चा बनाउनुहुन्छ,
होइन, होइन, नयाँ होइन, सबैले समेट्नको लागि चाहिँ एउटा बनाएको मोर्चा हो
सानो सानो झुन्ड बनाउँदै जानुहुन्छ। उता कोशी प्रदेश त यथावत रह्यो नि त, खोइ हिक्मत कार्कीलाई यहाँबाट खेदाउँछौँ, पत्ता साफ गराउँछौँ भनेर दुनियाँ ढुङ्गो सडकमा हान्नुभयो, सर्वसाधारण जनताको टाउको फुटाउनु भयो, लाज्याङ जस्तो शहीद हुनुभयो।
होइन। हरेक
खोइ तपाईँहरू कोशी त आखिर रहने रहेछ त, खोइ खोइ तपाईँहरूको नतिजा।
होइन, त्यो प्रश्न तपाईँको जायज हो, तर हरेक मुद्दाहरू होइन, हरेक आन्दोलन एकैचोटि सफल हुँदैन। तपाईँले म नेपालको हरेक आन्दोलनको उदाहरण दिन्छु, जस्तै होइन, म उदाहरण दिन्छु होइन,
तपाईँहरू पनि अलिक अराजक हुनुहुन्छ भनेर आरोप छ। र भर्खरै हामीले चाहिँ नि विभिन्न जस्तो अहिले प्रदेश सरकारमा रहेका ती मन्त्रीहरूले भन्छन्, हिजो मात्रै सामाजिक मन्त्री आउनु भएको थियो यहाँ, उहाँले भन्नुहुन्थ्यो, मसँग छ है त्यो भिडियो नि, म राख्छु।
हजुर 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 हजुर,
उहाँले के भन्नुभएको छ भने उहाँहरूलाई दिएको हामीले किराँत कोशी दिएको नि, किन नमानेको,
होइन, उहाँहरूको कुरा हो त्यो।
किन मान्नु भएन तपाईँहरू? किराँत कोशी त दिएको रहेछ
उहाँहरूले जनता अगाडि भन्ने कुरा तिनै हुन्,
कि तपाईँलाई राई प्रदेश लिम्बू प्रदेश चाहिएको रहेछ तपाईँहरूलाई?
तर उहाँहरूले लिखित रूपमा वार्ता बस्दाखेरि लिएर आओस् न त त्यो कुरा, उहाँहरूले लिएर आओस् त ल। हामीले त दुईचोटि वार्ता बस्यौँ, त्यो कुरा त उहाँहरूले भन्नु भएन हामीलाई त। त्यसले गर्दाखेरि हामी अराजक होइन, यो राज्य प्रदेश सरकार अराजक हो। प्रदेश सरकारले यत्रो लाज्या सहित भइरहँदाखेरि, यत्रो सयौँ नेता के अरे आन्दोलनकारी घाइते भइरहँदाखेरि उहाँहरूले यहाँको जनताहरूको आवाजलाई सम्बोधन गर्नुपर्छ कि पर्दैन? त्यसले गर्दा अराजक प्रदेश सरकार छ, प्रदेश सरकार चाहिँ अराजक छ।
त्यही भएर त उहाँले भनिराख्नु भएको थियो हिजो सामाजिक मन्त्री।
र तपाईँले अघि मैले भने तपाईँले आन्दोलन सुक्यो कि आन्दोलन सेलायो कि भन्नुभयो, त्यसको म प्रश्न दिनु खोज्दै, के त्यसको उत्तर दिन खोज्दै थिएँ। जो हामी अघि आन्दोलनको मैले उदाहरण दिएँ नि, आन्दोलन भनेको 24 घन्टामा रिजल्ट आउँदैन के, मुद्दाहरू भनेको 24 घन्टामा सम्बोधन कुनै सरकारले पनि गर्दैन, त्यसको केही समयहरू लाग्छ। जस्तै 2007 सालको क्रान्तिले 104 वर्ष राणा शासनलाई चाहिँ अन्त्य गरेको थियो। त्यसै गरेर 30 वर्ष पञ्चायतले 46-47 सालको जनआन्दोलनले अन्त्य गरेको थियो नि त। जस्तै त्यसको 30 वर्ष लाग्यो।
होइन, ठिक छ,
जस्तै 62-63 को जनआन्दोलनले 250 वर्ष एउटा तानाशाह एउटा राजतन्त्रले फाल्ने काम गरेर गणतन्त्र स्थापित गरेको थियो।
ठिक छ,
हामीले आन्दोलन गरेर भर्खर तपाईँको 1.5 वर्ष जस्तो हुँदैछ, 1.5 वर्षमा हामीले रिजल्ट खोज्नु हुँदैन, केही परसम्म जाला, तर हामी निष्कर्षमा पुर्याएर छोड्छौँ।
होइन ठिक छ। तपाईँले होइन, ठिक छ, ठिक छ। तपाईँले भनेकै लाइनमा, तपाईँले भनेकै लाइनमा आउने हो भने पनि क्रान्ति सफल हुन्छ, तर समय हामीले दिएको तपाईँहरूलाई उहाँले भन्नुहुन्छ आरोप गर्ने, तपाईँहरू नाम के हो भन्दाखेरि तपाईँहरू ना तपाईँ त जवाबविहीन बन्नु अरे
कोशी नाम खारेजीले हामी निष्कर्षमा पुर्याएर छोड्छौँ। होइन, उहाँहरूले भनेर हुन्न नि त, होइन, नाम त हामी त 5 मिनटमा दिन्छौँ भनेका छौँ उहाँहरूलाई, होइन, जवाब छैनौँ, हामी 5 मिनटभित्र दिन्छौँ।
भनिरहेछ।
उहाँ
सामाजिक मन्त्री हिजो मात्रै आएर तपाईँको यो किराँत।
दुईटा कुरा, दुईटा एजेन्डा दिएका छौँ हामीलाई।